सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिका 4 मा अवस्थित सुन्दर नागीथाम डाँडा अहिले आकर्षक पर्यटकीय र आध्यात्मिक गन्तव्यका रूपमा परिचित भएको छ। 2480 मिटरको उचाइमा रहेको यो स्थललाई गाउँपालिकाले पेमाछाल उद्यान केन्द्रका रूपमा विकास गर्दै लगिरहेको छ। 51 फिट अग्लो गुरु पद्मसम्भव रेन्पोछेको प्रतिमा निर्माणाधीन छ भने ध्यान केन्द्र, तारा महल तथा अष्टमणि चैत्य छन्। यहाँ देश विदेशबाट ध्यान गर्न र गुफा बस्न आउनेहरूकै कारण यो क्षेत्र आध्यात्मिक तीर्थस्थल बन्दैछ।
खास चाहिँ हाम्रो मुख्य कुरो त यो विशेषता यो हो सर, यहाँ हाम्रो भ्यू पोइन्ट राम्रो छ। यहाँबाट यो 2500 हाइटमा रहेको यो हाम्रो नागीथाम डाँडाबाट चाहिँ हरेक आमायाङ्री, यो हाम्रो यो लाक्पा दोर्जे हिमाल लगायत हरेक ठाउँहरू चाहिँ यहाँबाट राम्रोसँग अवलोकन गर्न सकिन्छ, देखिन्छ होइन सर। अनि गाउँको दृश्यहरू पनि तलको हरेक गाउँहरू पनि हामीले राम्रोसँग अवलोकन गर्न सकिन्छ। त्यस हिसाबले पनि आउने पर्यटकहरू चाहिँ धेरै। हाम्रो 3टा ध्यान केन्द्र बनिसकेको छ होइन, प्लस यहाँ हाम्रो माने अष्टमा यो चैत्य बनिसकेको छ, 8वटा माने होइन। त्यसपछि यहाँ हाम्रो गुरु रिम्पोछे मूर्ति निर्माण कार्य सुरु हुँदैछ होइन, यहाँ काम चलिरहेको छ। खास यो विशेष त सर यो धार्मिक क्षेत्रको हिसाबले पनि तपाईँको यहाँ यो बौद्ध धर्मावलम्बीहरू चाहिँ तपाईँको एउटा पूजाहरू होइन, हरेक पूजाहरूको लागि पनि यहाँ संलग्न यहाँ आउनुहुन्छ र अरू पर्यटक यहाँ स्थानीय पर्यटकहरू प्रायः आइरहनुहुन्छ यहाँ पिकनिक मनाउनको लागि, यहाँ रमणीय दृश्य अवलोकन गर्नको लागि। यहाँ चाहिँ तपाईँको हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकाको चाहिँ तपाईँको एउटा आठैवटा वडा सबै वडाहरू देखिन्छ र त्यस भएर एउटा भ्यू पोइन्टको हिसाबले पनि तपाईँहरूलाई यहाँ रमणीय दृश्य अवलोकन गर्नको लागि नि यहाँ आइरहनुहुन्छ। यहाँ चाहिँ तपाईँको एउटा शान्त सुन्दर शान्त ठाउँ भएको कारणले र यहाँ एउटा बस्नको लागि व्यवस्थापन, यो घरहरूको व्यवस्थापन भएको कारणले गर्दा पनि तपाईँहरू यहाँ ध्यान गर्नको लागि चाहिँ प्रायः मान्छेहरू आइरहनुहुन्छ। हजुर, विदेशी पनि आउनुभएको थियो र आउने कुरो पनि छ र आइरहनु पनि भएको छ।
बाह्रै मास फरफराइरहने लुङदार र पञ्चरङ्गी तोरणसँगै हिमाली वातावरणले यहाँ पुग्नेहरू मनमोहक हुन्छन्। पाँचपोखरी थाङपाल गाउँपालिकाले यस क्षेत्रलाई पेमाछाल उद्यान केन्द्रका रूपमा विकास गरेको छ। प्रारम्भिक चरणमा ध्यान केन्द्र, तारा महल तथा अष्टमणि चैत्य निर्माण कार्य सम्पन्न भइसकेको छ भने सङ्ग्रहालयसँगै यो क्षेत्रलाई आध्यात्मिक र धार्मिक गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले योजनाबद्ध रूपमा काम भइरहेको गाउँपालिका अध्यक्ष टासी लामा बताउनुहुन्छ। उहाँका अनुसार यहाँ बौद्ध शिक्षा सम्बन्धी अध्यापनको अवधारणा पनि अघि सारिएको छ।
त्यो गाउँपालिकाको अर्को गौरवको परियोजना हो। त्यो गौरवको परियोजना के हो भने त्यो चाहिँ एकदमै खुल्ला ध्यान केन्द्र, तपोभूमि, ध्यान गर्ने, गुफा बस्ने र अध्यात्मकवादी सोच चिन्तन भएको साथीहरूलाई, तीर्थयात्रुहरूलाई उहाँहरूलाई त्यो ठाउँको एउटा मेडिटेसन गर्ने क्षेत्रको रूपमा विकास गर्ने सोचाइका साथ अगाडि बढेको हो। झन्डै 300 रोपनी क्षेत्रफलभित्र छ नागीथाम डाँडामा। त्यो पनि बहुआयामिक उद्देश्य साथ बोकेका छन्। त्यहाँ चाहिँ हामीले पेमाछल उद्यान केन्द्र भनेका छन्। पेमाछल किन भनेको भन्दा बौद्ध धर्ममा सबैभन्दा तीर्थस्थल, महत्त्वपूर्ण तीर्थस्थल नेगे युन्ने पेमाछल भन्छ। पेमाछलको नामाकरणबाट अगाडि बढेका छन्। 300 रोपनी क्षेत्रफलभित्र अहिले 51 फिट तल जमिनको सतहदेखि 51 फिटको गुरु रिम्पोछे अथवा पद्मसम्भव, किनकि हामीले एकदम विश्वास यो चाहिँ गुरु रिम्पोछेको पाइला टेकेको ठाउँ, गुरु रिम्पोछेको तपोभूमि भनेर पनि चिनिन्छ। त्यसकारण उहाँको प्रतिमा, त्यसपछि उतापट्टि हामीले तारा महल पनि बनाएका छौँ, त्यसपछि ध्यान केन्द्र बनाएका छौँ, शान्तिको प्रतीक 8वटा चैत्यहरू हामीले निर्माण गरेका छौँ। अझै यसको बहुआयामिक प्लानहरू छन्। अझै त्यहाँ सेमिनार हल बनाउनु पर्ने बाँकी छ, शान्ति स्तूपको काम बाँकी छ, अर्को खेल खेलाउने ठाउँहरू, पार्कहरू बनाउनु पर्ने बाँकी छ र थुप्रै संरचनाहरू अझै हाम्रो स्रोतको अभावले बनाउन बाँकी छ। तर कन्टिन्युली यो काम अनगोइङ गइरहेका छ। यसले पनि के प्रभाव बनाएको भन्दा किनकि कम्तीलाई मान्छेलाई शान्ति चाहिँदो रहेछन्, अप्ठ्यारो पर्दा शान्ति लिनलाई चाहिँ कहाँ जाने भन्दाखेरि कम्तीमा पेमाछल उद्यान केन्द्र नागीथाम डाँडामा जाने। त्यहाँबाट फेरि अर्को एउटा महत्त्वपूर्ण के छ भने पुरै थाङपाल भ्याली देखिन्छ। हामीले भ्यू पोइन्टको कन्सेप्ट कहिले बनाएन, त्यो आफै भ्यू पोइन्ट हो। त्यस कारणले त्यहाँबाट पुरै भ्याली पनि हेर्न सकिने यो खालको एउटा बहुआयामिक तरिकाले एउटा क्षेत्र बनाउने र त्यसलाई पर्यटनलाई जोड्ने, फेरि पनि पर्यटनलाई जोड्ने, पर्यटनलाई जोडिसकेपछि पर्यटन सँगसँगै पैसा आउँछ, आर्थिक आउँछ र हाम्रो होमस्टेहरू तलदेखि होमस्टेहरू चल्दै जान्छन्, होटल व्यवसायहरू चल्दै गर्छ, पसल व्यवसायहरू चल्दै गर्छ। यसले पनि एउटा बहुआयामिक तरिकाले हाम्रो नागरिकको मसिनो गरेर हिसाब गर्यो भने उहाँहरूको आर्थिकसँग राम्रो कनेक्सन हुन्छ भन्ने उद्देश्यका साथ यो एउटा बहुआयामिक योजनाका साथ अगाडि बढिरहेका छौँ।
यो चाहिँ गाउँपालिकाभरि यतिको व्यवस्थित ठाउँहरू छैन, व्यवस्थितहरू ठाउँ छैन र त्यसपछि शान्तिपूर्ण क्षेत्र पनि छ। त्यहाँबाट पाँचपोखरी पनि एकदम छोटो वैकल्पिक मार्ग पनि हुनसक्छ। यस हिसाबले यो एकदम शान्तिपूर्ण, एकदमै जङ्गलको बिचमा र सबै हिसाबले चाहिँ एकदम मनलाई एकदम शान्ति लिन सक्ने हिसाबको रूपमा हामीले अगाडि बढिरहेका छौँ। र जो कोही हिजो सुरुमा हेर्दा यो गाउँपालिकाले के गरे होला, यो अनुत्पादक क्षेत्रमा किन खर्च गरेको होला भन्ने धेरै मान्छेहरूको एउटा क्वेसनहरू थियो, प्रश्नहरू थियो। आज बिस्तारै यो त्यो ध्यान केन्द्र, त्यहाँको पेमाछाल उद्यान केन्द्र, त्यहाँको सबै मूर्ति निर्माणदेखिको यो अवस्थामा आउँदा चाहिँ भन्न थालेको छ कि यसले भोलि हाम्रो जीवनलाई, आर्थिक जीवनलाई नै बदल्ने स्वरूपमा चाहिँ गाउँपालिकाले दूरगामी लक्ष्य लिएर अगाडि बढेको चाहिँ राम्रो रहेछ भन्ने सन्देश पनि दिइरहेको अवस्थाहरू छ। यो ध्यान केन्द्रले कम्तीमा 1 महिना म ध्यान गर्छु, 3 महिना म ध्यान गर्छु, 4 महिना ध्यान गर्छु भन्यो भने पवित्र ठाउँ कहाँ छ त भन्दा त्यहीँ गुरु रिम्पोछे, मैले भने बौद्ध धर्ममा गुरु रिम्पोछेलाई ठुलो महत्त्व ठान्दछ र गुरु रिम्पोछेको पाइला टेकेको ठाउँ, उहाँको प्रतिमालाई दिन रात दिउँसो दर्शन गरेर आनन्द लिएर बस्ने ठाउँको रूपमा विकास गराउन खोजेको हो।
नागीथाम डाँडाबाट साहसिक खेल प्याराग्लाइडिङको सफल परीक्षण भइसकेको छ। यस स्थानसँग सम्बन्धित धार्मिक तथा ऐतिहासिक महत्त्व पनि उल्लेखनीय छ। मणि ब्राह्मणको जीवनगाथा र धारणी सूत्र मन्त्रमा यस क्षेत्रको वर्णन गरिएको पाइन्छ। नागीथाम डाँडा संरक्षण समितिका अध्यक्ष फुर्बासिंगी लामाका अनुसार उक्त मन्त्रमा दायाँतर्फ सिंह गर्जेको जस्तो, बायाँतर्फ हात्ती सुतेको जस्तो र बीचमा शिखर कैलाश रहेको पवित्र भूमिको रूपमा उल्लेख गरिएको छ। सोही आधारमा यो स्थानलाई धार्मिक रूपमा अत्यन्तै पवित्र मानिन्छ।
विभिन्न समयकालमा बुद्ध शासन फैलिँदाखेरि 2500 वर्ष पहिलेदेखि अहिलेसम्म बौद्ध धर्म अटुट रूपमा प्रचार प्रसार भइरहेको छ र बिचमा एकचोटि अनि मगध राज्यबाट अनि लिच्छवी अनि वैशाली हुँदै नेपाल खाल्टोमा अथवा काँसे देश भनिन्छ। काँसे देशमा हिमाली क्षेत्रमा को भविष्यवाणी अनुसार पद्मसम्भव गुरु रिम्पोछेबाट र भविष्यवाणी अनुसार यो योल्मो क्षेत्र हुनु गएको छ। यही योल्मो क्षेत्र गुरु रिम्पोछेले वासस्थान गरे तापनि भगवान बुद्धले अवतंस सूत्रमा चाहिँ उल्लेख भइसकेको थियो। त्यसपछि यस क्षेत्रमा अनि 10औं शताब्दीमा र 11औं शताब्दीमा चुचुन मिलारेपाबाट योल्मो क्षेत्रमा पार्नुभई तपस्या 6 वर्षसम्म तपस्या गर्नुभयो। त्यसपछि 14औंदेखि 15औं शताब्दीमा रिन्जेन ङाचाङ शाक्य सम्भवबाट र योल्मो क्षेत्रमा निधिद्वार खोल्नुभयो। अनि त्यसपछि 16औं शताब्दीदेखि 17औं शताब्दीसम्म रिन्जेन ठिलेन धुन्जुबाट उहाँले पनि हिमाली क्षेत्रको एकदम परिचय गरेर व्याख्या गर्नुभएको र अहिलेसम्म पुस्तकमा उल्लेख छ। र त्यही समयमा रिन्जेन घनवा छेम्बो भन्छ उहाँले पनि अनि मिग्युर दोर्जे उहाँबाट योल्मो क्षेत्र हिमाली क्षेत्रको अनि चर्चा भएको छ र चन्द्राकार नाम भएको पुस्तकमा उल्लेख छ। र त्यस अनुसार योल्मो क्षेत्र चाहिँ पूर्वमा कोती न्यानाङ, दक्षिणमा बागधारा, अहिले हामीले यो बागधारा जसिङ पवा, पश्चिममा त केरुङै पर्यो, अनि उत्तरमा चाहिँ घुङथाङ भन्ने 4 किल्लाभित्रमा चाहिँ योल्मो भन्ने चाहिँ नामकरण भएको छ। अनि त्यसैलाई योल्मो क्षेत्रमा 3टा नाम छ। बाहिरी क्षेत्रमा योल्मो, भित्री क्षेत्रमा पेमाछल, अनि अति गुह्य क्षेत्रमा सँग हेरुका भनेर 3वटा नामकरण भएको छ। त्यसैले गर्दाखेरि हिमाली क्षेत्रमा विभिन्न महापण्डित महाऋषिमुनिहरूको वासस्थान हो। त्यसैले अनि महाऋषिमुनिहरूले खण्डो तेङ्गा छोपिङ्गा भनेर भन्नुभए अनुसार पञ्चडाकिनीहरूको वासस्थान छ भन्छ। पञ्चडाकिनीको वासस्थान कहाँनिर छ भन्दाखेरि अहिले हामीहरूले भन्ने गरेको छु नौलुङ्गेश्वरी, यता भैरव, अनि मनाम, अनि पाँच पोखरी भन्ने गरेको छु। र पञ्चडाकिनीहरूको हामीले अनि पाँच पोखरी हुनु गएको छ। पाँच पोखरी क्षेत्रमा पनि नौलङ्गेश्वरीबाट एउटा देवी, अनि रैथानेमा अनि रैथाने पोखरीमा एउटा देवी, अनि हाम्रै थाम डाँडामा एउटा देवी, अनि एउटा चाहिँ पाँच पोखरीमा देवी। भनेपछि एउटा देवी बुद्धलोचना देवी, अनि एउटा देवी मामाकी, एउटा देवी सुलोचना, एउटा देवी मन्दाकिनी, एउटा देवी तारा, अनि पञ्च डाकिनीहरूको वासस्थान मध्येमा थाम डाँडा चाहिँ तारा देवीको वासस्थान हो। अनि थाम भन्दा चाहिँ हामीले पहिला पहिला भन्छ नि एकदम एकदम शक्ति बलियो ठाउँ हो त्यो। र पञ्चडाकिनीहरू पनि परेर हवाई आकाशमा परेर खेल्दाखेरि त्यही थाम डाँडामा आराम गर्ने भएको हुनाले अनि त्यही थाम डाँडा हामीले खान्डोमा भन्छ यहाँ।
ऐतिहासिक किंवदन्ती अनुसार तिब्बती तान्त्रिक यानका ताप्तेन शाक्य श्री स्वयम्भू दर्शनका क्रममा यही क्षेत्र हुँदै गएको पाइन्छ। यात्राका क्रममा खोलाको किनारै किनार अघि बढ्दा धुपी पिन्ने घट्ट नजिकै पवित्र स्थल देखिएको र सोही स्थानमा मणि ब्राह्मणको सम्झनामा चैत्य निर्माण गरिएको भनाइ छ। यस क्षेत्रमा 5 डाकिनी अर्थात् समय ताराको वासस्थान रहेको विश्वासका आधारमा निर्माण गरिएको तारा महलमा 21 ताराको मूर्ति स्थापना गरिएको छ। बाँकी संरचना बौद्ध मार्गीहरूको ध्यान तथा साधनाका लागि प्रयोग गरिने जनाइएको छ। करिब 300 रोपनी क्षेत्रफलमा फैलिएको यस स्थलमा गुरु रेन्पोछेले पाइला टेकेको विश्वास गरिन्छ। सोही ऐतिहासिक र धार्मिक महत्त्वलाई उजागर गर्दै 51 फिट अग्लो गुरु पद्मसम्भव रेन्पोछेको प्रतिमा निर्माणाधीन रहेको मूर्तिकार सङ्गम हेल्मोले बताउनुभयो।
अनि अब गुरु रिम्पोछेको मूर्ति स्थापना भइसके पछाडि यो ठाउँको चाहिँ जुन नराम्रो जुन बाधा अवरोधहरू होइन, त्यस पछाडि यो नराम्रो बिराम दुख बिमारीहरू रोगहरूदेखि लिएर गाउँमा आउने यो विभिन्न बाधा अवरोधहरू यस्तो कुराहरू चाहिँ हटेर जाने भन्ने पनि एउटा हाम्रो धर्मावलम्बीहरूको एउटा विश्वास छ। अनि त्यसै गरी अब गुरु रिम्पोछेको मूर्ति यो बनाउने क्रममा चाहिँ हामीले धेरै कुराहरू विधिगत रूपमा भित्रको जुन मेरुदण्डको रूपमा हामीले सोक्सिङ भन्छ, जुङहरू मन्त्रहरू चाहिँ यो धेरै यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी हुन्छ। अनि यसलाई हामीले विधिगत रूपमा सिस्टमको हिसाबले राखिसकेको हुन्छ। अनि त्यस पछाडि हामीले बनाउने भनेको चाहिँ देउताको यो सम्पूर्ण आर्टिस्टहरूले युज गर्ने एउटै फर्मुला हुन आउँछ स्केलमा। अनि त्यही स्केलको आधारमा बाहिरको रूप रङहरू चाहिँ झल्काउने चाहिँ हाम्रो जिम्मेवारी रहन्छ, हाम्रो दायित्व रहन्छ होइन। त्यस पछाडि बाँकी भनेको त लामा गुरुहरूले त्यो भित्र विधिगत रूपमा त्यसरी चाहिँ नि विभिन्न मन्त्रहरू महत्त्वपूर्ण चिजहरू राख्नुहुन्छ। त्यसैको आधारमा चाहिँ नि यो ठाउँमा चाहिँ बाधा अवरोधहरू महामारीहरू यस्तो नराम्रो कुराहरू चाहिँ सबै कुरा आफसे बिस्तारै हटेर जान्छ भन्ने कुरा पनि हाम्रो धर्मावलम्बीहरूको एउटा गुरुहरूको पनि भनाइ पनि छ।
यहाँबाट पश्चिमतर्फ जुगल हिमशृङ्खलाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ भने थाङपाल उपत्यकाको प्राकृतिक सौन्दर्यले पर्यटकलाई थप आकर्षित बनाउँछ। विशेष गरी जाडोयाममा पर्ने हिउँसँग रमाउन आन्तरिक र विदेशी पर्यटक यहाँ पुग्दै आएका छन्। अहिले विदेशबाट समेत ध्यान गर्न यहाँ आइपुगिसकेका छन्। पर्यटकको बसाइलाई सहज बनाउन पालिकाभित्र होटल र होमस्टेहरूका सुविधा छन्, तर सडक पूर्वाधार विकास पनि आवश्यक रहेको स्थानीयवासीको भनाइ छ। आवश्यक संरचना विस्तारसँगै नागीथाम डाँडा आध्यात्मिक धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्र बन्ने अपेक्षा गर्न सकिन्छ।